नि जीवनमा भोगेका कुराहरू यसो चट्ट गर्न पायो भने, लेख्न पायो भने त्यो रमाइलो हुन्थ्यो नि। मृत्युञ्जयमा के छ?
यो जय भागवती एक अध्याय पढ्छु।
अँ अँ
यो जम्मा 18 अध्याय छ महाभारतको लडाइँ गरेको यो मृत्युञ्जय।
अँ
यो सबै सिरानदेखि पुजारसम्म भ्याइदिन्छु यो
एक दिनमा
बिहानमा यो गीता, यो रामगीता
चस्मा नलाइकनै
सबै कण्ठ छ सर पल्टाउनु त हो नि त है।
चस्मा लाउँछु। यो रामगीता यो दुईटा चाहिँ
कण्ठ छ त्यही सर र पल्टाउनु त हो नि।
साह्रै कण्ठ छ है।
अनि त्यही त हो नि।
ए
अब उयो बुढापाकाले गाउँमा अक्षरै चिने हुँदैन नि, स्वस्थानी सबै भन्छन् नि, त्यस्तै हो।
भन्छन् भन्छन् हो। खै एक अध्याय पढ्नु न अलिकति, ल थोरै पढ्नु न थोरै।
छुँदैन, मैले पढ्न हुँदैन त्यसरी।
किन?
नसुनेको मन मनले
यो कस्तो चिज हो यो? यो छोरीले खोजेर कहाँबाट ल्याइदिई, कहाँबाट आयो, ऊ मरेर गई, मलाई यहीँ राखिदिएर राखेको मैले।
ए
यो औषधिको जम्मै औषधि लेखे।
औषधिको
आज मनमनले भन्ने त्यो मात्रै हो बाबु, बोलेर भन्न न है।
यता
अहिले बोल्यो भने अहिले तर
के खाने मकैमा के हाल्ने? नुन खुर्सानी किनेर ल्याउने कि अचार बनाउने कि आँपको के?
हुन्छ, जे भयो नि, जे भयो नि हुन्छ।
आँपको अचार हाल्नु चाहिँ
ल आँपको अचार हुन्न, अमिलो हुन्छ।
मिठो छ के?
अब हातले बनाएको कि त्यो उसमा आफै बनेको?
किनेर
किनेर अचार चाहिने
किने होइन, आफैले बनाएको,
कसले बनाउने भने
पर्दैन पर्दैन।
दिदीले बनाएको,
बस बनायो भने
ए
मरिचमा बनाएको हो के?
कहिले गएर बनाउने, कहिले गएर बनाउने, कहिले भ्याउने?
आज त खाना मिठै खानुभयो बुवा, आज खाना ठिकै खानुभयो।
आफूले बनाएर
होइन कि दिदीले बनाएको क्या उपरले।
अलिकति त्यो कहाँको ठिकै हो भने यति हो, त्यो झोला हालेर खाएको
त्यही त, पचाउनु सजिलो हुन्छ।
खिर्चो खाने, खिर्चो र दुधमा चिनी हाल्ने, खिर्चोमा हाल्ने, त्यो खाने। के कुरा बाबु,
अनि बुवा हजुर हजुर, हामीलाई केही त्यस्तो सन्देश छ?
हामीलाई राम्रोसित मुख्य कुरा अर्कालाई परोपकार पुण्यायम पापायम परपीडितम। अर्कालाई राम्रो गर्नलाई, आफूलाई सबै कुरा राम्रो हुनलाई पुण्य गर्नुपर्छ। हेर्नु, सबैले नराम्रो गर्नु हुँदैन, मरेर जान्छ होला। यो अवश्य त्यो राम्रो गर्यो भने माथि भाग पनि राम्रै पाएर जाने रहेछ। त्यही भनेको छ यो गीतामा, राम्रै पाएर जाने, आफूले नराम्रो गर्यो भने नराम्रो भएर जाने, त्यही आफैलाई आउने।
पाइन्छ पाइन्छ, आफैलाई आउँछ त्यो।
त्यस्तो रहेछ बाबु। यो संसारमा तीर्थ व्रत जम्मै गर्नै पर्ने। ल हेर्नुहोस्, त्यो तीर्थ व्रत मैले त गरेँ, अब बाबुहरूले सक्नुहुन्छ कि सक्नुहुन्न। मैले त बाबु तीर्थ व्रत भनेको यहाँबाट हिँडेदेखिको काशी, गया, मथुरा, वृन्दावन, अयोध्या, गोकुल, ताजमहल, यतो यो जम्मै यता भ्याएको छु। उतालाई धनुषाको जनकपुर, जनकपुरको त्यहाँबाट लिएर गएर बराह क्षेत्र, त्यो बराह क्षेत्र लगेपछि ततरा सतरा घुम्दै अनि माथि बुढो सुब्बा पनि पुगेको छु त्यहाँ धरानको।